आज अप्रेल 15 इन्टरनेसनल वेलनेस डे। नेपालको सक्रियतामा युएनले यसलाई मान्यता दिएको छ। यो खुसीको कुरा पनि हो र नयाँ वर्षको दोस्रो दिन पनि आज सम्पूर्णमा नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। योगलाई यसरी भाग लगाएर अलग अलग दिन जुन मनाउने परम्परा अहिले देखिएको छ। 21 जुनमा इन्टरनेसनल योग डे, 21 डिसेम्बरमा इन्टरनेसनल मेडिटेसन डे, माघ 1 मा राष्ट्रिय योग दिवस र अहिले आएर 15 अप्रेलमा वेलनेस डे भनेर जुन मनाइरहेको छ। यसरी हेर्दा के राम्रो पक्ष त देखिएको छ, कमसेकम योगको बारेमा केही जागरुकता संसारभरि फैलिएको छ भन्ने त देखिन्छ। तर योगलाई यसरी चारवटा भागमा विभाजित गर्दा योग कतै वियोग त भएको होइन भन्ने एउटा प्रश्न पनि देखिन्छ। हामीले जुन यो चारवटा योग दिवस मनाइरहेका छौँ, यसको महत्त्व बुझ्ने हो भने अथवा योगको परिभाषालाई हेर्ने हो भने योगश्चित्त वृत्ति निरोध, योग कर्म कौशलम, यो विभिन्न योगको परिभाषाहरू छ। त्यसलाई कहीँ कमजोर बनाउन खोजिरहेको त होइन, अथवा योग भनेको पश्चिमबाट आएको त होइन भन्ने चाहिँ देखिन्छ। यो हाम्रै हिमाली क्षेत्रको भागबाट योगको सुरुवात भएको भनेर हामीले पढेका छौँ, हामीले बुझेका पनि छौँ। तर यसलाई कमजोर बनाउने परिपाटी जुन हामीमै देखिएको छ, त्यसलाई अब सचेत भएर बृहत रूपमा छलफल गर्नुपर्ने देखिन्छ। अहिले भर्खर सरकारले पनि वेलनेस टुरिज्मका कुराहरूको बारेमा 2027लाई वेलनेस टुरिज्म बनाउने भनेर आइरहेको छ। यो राम्रो पक्ष छ। तर मेरो कन्सर्न के हो भने योगलाई यसरी टुक्रा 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 गर्नु सान्दर्भिक हो अथवा होइन, यसको बारेमा छलफल चलाउन आवश्यक ठानेको छु। अब वेलनेस भनेको एउटा बृहत हो, योगको एउटा बृहत शब्द आरोग्य छ। अब यसमा फिजिकल छ, मेन्टल छ, स्पिरिचुअल छ, सोसियल छ, फाइनेन्सियल छ, इमोसनल छ, इन्भाइरोमेन्टल छ, इन्टेलेक्चुअल छ, अकुपेसनल छ। यी यावत विषयहरूलाई एकमुष्ट यसले जोड्छ। हामीले योग टुरिज्म मात्रै भनेर कार्य गर्दाखेरि बाँकी कुराहरू छुट्छ कि, एउटा क्वेसन यहाँ पनि छ। आखिरी योग वेलनेस डेको दिनमा पनि ध्यानको कुराहरू त आयो। त्यो ध्यानको कुरा त 21 डिसेम्बरको मेडिटेसन डेमा पनि आयो। त्यो ध्यान त एउटै रहेछ। इन्टरनेसनल योग डेमा पनि हामी ध्यान गराउँछौँ, त्यहाँ पनि ध्यान रहेछ। माघ 1 गते पनि योग आसन प्राणायाम सँगसँगै हामीले ध्यान गराउँछौँ, त्यहाँ पनि ध्यान रहेछ। भनेपछि यो चारवटै इभेन्टहरूमा ध्यान त मुख्य रहेछ, योगका आसनहरू पनि मुख्य रहेछ, प्राणायाम पनि मुख्य रहेछ। भनेपछि यसलाई अलग अलग टुक्रा गरेर हामीले जुन डेहरू मनाउँदैछौँ, दिवसहरू मनाउँदैछौँ, यसले के राम्रो एउटा नजिर बस्दैछ त? के यो चारवटा दिन मात्रै मनाएर बाँकी 365 दिनमा 361 दिन चाहिँ नमनाउने? अब यसरी भन्दा यसलाई मेरो आफ्नो सोचमा स्कुल तहमा योगलाई जुन अहिले लगिएको छ, स्कुल तहमा पनि कोर्स त बनाएको छ, कोर्सको डिजाइनमा अलिकति अपुरोपन देखिन्छ, सायद पहिलो प्रयास भएर पनि होला। जस्तै मैले आफूले हेर्दाखेरि म योग खेलकुदसँग सम्बन्धित व्यक्ति हुँ, योग खेलकुद पनि हो, योग स्वास्थ्य पनि हो, योग शिक्षा पनि हो, योग टुरिज्म पनि हो। यो चारवटै विषयलाई यसले समात्छ। हामीले 1 देखि 12 सम्मको करिकुलम बनाउँदाखेरि कुनै पनि सब्जेक्टमा राख्न सकिन्छ यसलाई। ल्याङ्ग्वेजको रूपमा हामीले इङ्ग्लिसमा जुन पढाउँछौँ ल्याङ्ग्वेजमा अरू बाहिरको कुराहरू पढ्नुभन्दा त्यही प्राणायाम के हो भन्ने कुरा हामी इङ्ग्लिस सब्जेक्टमै राखिदिन सक्छौँ, अथवा साइन्समा हामीले योगको फाइदाहरू राखिदिन सक्छौँ, अथवा हेल्थमा हामीले योगबाट आउने जेनेटिक रोगका कुराहरू छ त्यसलाई हामी कसरी कन्ट्रोल गर्न सक्छौँ अथवा नियन्त्रणै गर्न सक्छौँ भन्ने कुराहरू त्यसलाई राख्न सक्छौँ। नैतिक शिक्षाका कुराहरू, एमनियमका कुराहरू पनि राख्न सक्छौँ। सरकारले भर्खरै 7वटा प्रदेशमा अटिजम स्कुलहरू खोल्ने भनेर जुन आएको छ, एउटा राम्रो पक्ष छ। जो बच्चा अटिजमबाट पीडित छ उनीहरूको लागि त राम्रो कुरा हो, तर अटिजम हुन नदिने विषयमा सरकारले कहाँ पहल गरिरहेको छ त? मेन्टल हेल्थका कुराहरू आउँछ। मेन्टल हेल्थमा मनका कुरा खोल्ने भनेर आयो। मनको कुरा मात्रै बोलेर मेन्टल हेल्थ ठिक हुन्छ त? मेन्टल हेल्थको जरा के त? त्यसलाई कम गर्ने उपाय के त? त्यसलाई पनि ध्यान दिनुपर्ने हुन्छ। यो सम्पूर्ण इन्टिग्रेटेड रूपमा हामीले योगलाई समावेश गर्न सक्यौँ भने यसबाट फाइदा लिन सकिन्छ। त्यसैले सानैदेखि कुन कुन खेल, कुन कुन आसनहरू गर्दा इन्टरनेसनल गेममा हामी पार्टिसिपेट हुन सक्छौँ र त्यसको रुल रेगुलेसन के हो भनेर हामी योगलाई खेलको रूपमा हामी समावेश गर्न सक्छौँ। स्वास्थ्यमा हामीले जेनेटिक रूपमा आउने रोगहरू जस्तै डायबिटिज छ, प्रेसर छ, क्यान्सर पनि छ। अब क्यान्सर त अहिले जेनेटिकभन्दा बाहिरबाट पनि आइरहेको छ। अटिजमको कुराहरू छ, बच्चाहरू गर्भमै विभिन्न किसिमको अवस्थाहरूबाट सिर्जित भएर जन्मिरहेको छ, त्यसलाई कसरी कन्ट्रोल गर्ने गर्भमा, यी कुराहरूलाई रोक्नको लागि योगलाई त्यही करिकुलममा राख्न सक्नुपर्छ, राख्नु पर्दछ। अनि शिक्षाको कुरा आयो। शिक्षा हामीले कस्तो दिने, जस्तै नैतिक शिक्षाको कुराहरू आयो। अहिले धेरै प्रश्न चाहिँ डिप्रेस छ मान्छेहरू, व्यवहार राम्रो छैन, मान्छेको एक आपसमा सम्बन्ध राम्रो छैन, यी कुराहरूलाई एउटा बाँध्नको लागि नैतिक शिक्षाको कुराहरू, एमनेमका कुराहरू कसरी ल्याउने एउटा त्यो छ। टुरिज्मको कुराहरू छ। एउटा राम्रो उदाहरण भनेको ऋषिकेश एउटा योग टुरिज्म पनि हो। त्यो टुरिज्मलाई कसरी अगाडि बढाउने, हैन? नेपालको भूभाग किन उत्तम छ त संसारभरि, ध्यान गर्नको लागि यो ठाउँ किन साइन्टिफिकली उपयुक्त छ? धेरै ऋषिमुनिहरूलाई हेर्दा नेपालकै हिमाली क्षेत्रमा आएर ध्यान गरेर उहाँहरूलाई ध्यान प्राप्त भएको कुराहरू हामीले पढेका पनि छौँ। त्यसलाई साइन्टिफिक रूपले हामीले भन्न सक्नुपर्छ। हामीले विश्वलाई जनाउनुपर्छ कि तिमी आफ्नो देशमा बसेर ध्यान गर्नुभन्दा नेपालको एउटा कुना कन्दरामा हिमालको फेदमा आएर तिमीले ध्यान गर्यौ भने तिमीलाई ध्यान चाँडै लाग्छ है भनेर साइन्टिफिकली हामीले उहाँहरूलाई बुझाउन सक्यौँ भने योग टुरिज्म पनि भयो। त्यसैले यसलाई अब संसार कतातिर गइरहेको छ। वेलनेसको सेक्टरमा ठुलो लगानी छ, ठुलो आम्दानीको स्रोतहरू देखिरहेको छ। स्पोर्ट्सको क्षेत्रमा पनि अहिले मित्र राष्ट्र भारतले पनि निकै पहल गरिरहेको छ, वर्ल्ड योगासन फेडरेसन भनेर, अर्को इन्टरनेसनल योगासन फेडरेसन पनि छ, यिनीहरूले काम गरिरहेको छ। तर यो सेक्टरलाई माथि उठाउनलाई नेपालले आफूले पहल गर्न सक्यो भने जसरी क्रिकेट विश्वव्यापी रूपमा एउटा क्रेज छ, त्यसरी नै हामीले योगको स्पोर्ट्सलाई पनि हामीले बढाउन सक्छौँ। टुरिज्म त्यसरी बढ्न सक्छ। अनि अर्को आउँछ इन्भाइरोमेन्टल पनि। मैले ऋषिकेशभन्दा माथि एउटा माला गाउँ छ, त्यहाँ पतञ्जलि योग समितिले एउटा गार्डन, प्लान्टको गार्डन, विभिन्न किसिमको प्लान्टहरू रोपेर एउटा गार्डन बनाएको छ। त्यो एउटा हर्बल पार्क जुन उहाँहरूले बनाउनु भएको छ। अब संसारभरिको आयुर्वेद सम्बन्धी ज्ञान राख्ने व्यक्तिहरू, जडीबुटी सम्बन्धी ज्ञान राख्ने व्यक्तिहरू त्यहाँ आएर रिसर्च गर्नलाई उपयुक्त ठाउँ एउटा निर्माण भइरहेको छ। त्यस्तै हामीले पनि नेपालमा हाम्रो डाँडाकाँडा सबै खाली छ, त्यो डाँडाकाँडामा विभिन्न किसिमको जडीबुटीहरूलाई रिसर्च सेन्टरहरूको रूपमा हामीले विकसित गर्न सक्यो भने अर्को टुरिज्म पनि विकास हुन्छ। त्यसैले अब सरकारले ढिलो नगरी सम्पूर्ण योगसँग सम्बन्धित व्यक्तिहरूलाई राखेर यस विषयमा छलफल गरेर कसरी करिकुलममा ल्याउन सकिन्छ, करिकुलमको विकास कसरी गर्न सकिन्छ, 1 देखि 12 सम्मको बच्चाहरूलाई कुन कुन विधा अपनाएर योगको कुन कुन अवस्थाहरूलाई राख्न सकिन्छ त्यसको बारेमा छलफल गर्न आवश्यक छ। म सरकारलाई पनि अनुरोध गर्छु, नेपालमा थुप्रै योग संस्थाहरू छ, त्यसको विभिन्न योग गुरुहरू हुनुहुन्छ, उहाँहरूको सानिध्यमा एउटा छलफल चलाउन आवश्यक छ र त्यसबाट आएको निष्कर्षले भावी सन्ततिहरूलाई आउँदो 10 वर्षमा एउटा राम्रो सन्तति उत्पादन होस् जसले राष्ट्र हाँक्न सकोस्, त्यस्तो हाम्रो भावी पुस्तालाई निर्माण गर्न हाम्रो काँधमा आएको छ। यसलाई हामी सबै मिलेर पुरा गर्नु नितान्त आजको आवश्यकता हो। यति भन्दै फेरि पनि वेलनेस डेको शुभकामना। यो दिनले सम्पूर्ण योग प्रेमीहरू नेपाल सरकारलाई एउटा मञ्चमा उभ्याउन सकोस् र एउटा योगकै एउटा डिपार्टमेन्ट सरकारको अन्डरमा एउटा खडा होस् र त्यसमा विज्ञ व्यक्तिहरू चयन होस् र त्यसले एउटा राम्रो अवधारणाहरू प्रस्तुत गरोस् भन्ने चाहन्छु। सबैको शुभ होस्। नयाँ वर्षले फेरि पनि सबैको कल्याण गरून्। ओम, धन्यवाद।